ताप्लेजुङ स्थित पाथीभरा मुक्कुम्लुङ क्षेत्रमा केबलकार निर्माण सुरु गरिएसँगै चर्किएको विवाद अन्तत एक सातापछि साम्य भएको छ। सरकार र आन्दोलनरत पक्षबीच मंगलबार साँझ भएको वार्तामा 6 बुँदे सहमति भएपछि केबलकार निर्माणको काम स्थगित हुनुका साथै एक साता लामो यातायात बन्द खुलेको हो। सोमबार र मंगलबार भएको वार्ताबाट केबलकार निर्माणको काम तत्कालका लागि स्थगित गर्ने र यातायात बन्द फिर्ता लिने लगायतका विषयमा सहमति जुटेको छ।
अब यसलाई अझ विस्तृत रूपमा छलफल गर्ने, तत्काल त्यहाँ स्टेसन वा स्टेसनभन्दा माथिका कामहरू तत्काललाई रोक्ने, कैदीबन्दी त्यो आन्दोलनका क्रममा भएका थुनुवा र बन्दीहरूको, कैदी भनेको चाहिँ कैद भएको छैन, थुनुवा र बन्दीहरूलाई तत्काल रिहाई गर्ने र आन्दोलन कार्यक्रम फिर्ता गर्ने र 27 गते, आगामी 27 गते यस विषयमा अझ विस्तृत, ताकि त्यहाँ रहेका अल्पसङ्ख्यक अथवा सानो समुदाय, अल्पसङ्ख्यकै पनि नभनौँ, सानो समुदायको फिलिङ्समा आँच नआउने गरी फेरि छलफल गरेर के निकास निकाल्ने हो, 27 गतेले निकास निकाल्छ, यही निकास निकाल्छ भन्ने भएन। हामीले त्यो विषयमा आज सहमति गऱ्यौँ।
पाथीभरा केबलकार परियोजना सुरु भएदेखि नै परियोजनाको विरोध हुँदै आएकोमा पछिल्लो पटक निर्माणको काम थालेपछि स्थिति तनावग्रस्त बनेको थियो। नो केबलकार समूह र प्रहरीबीच झडप समेत भएको थियो। झडपका क्रममा प्रहरीले गोली चलाउँदा केही व्यक्ति गम्भीर घाइते भएका छन्। सोही विषयलाई लिएर द्वन्द्व थप चर्किएपछि मुक्कुम्लुङ संरक्षण संयुक्त सङ्घर्ष समिति, केबलकार खारेजी सङ्घर्ष समितिले मेची राजमार्ग र तमोर करिडोर सडकमा माघ 25 गतेदेखि अनिश्चितकालीन यातायात बन्द आह्वान गरेको थियो। मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति समेतबाट आन्दोलनलाई थप सशक्त बनाउन भन्दै माघ 20 गतेदेखि अरुण पूर्वका 9 जिल्लामा यातायात बन्द आह्वान गरिएको थियो। बन्दले जनजीवन प्रभावित बन्दै गएपछि सरकारले बनाएको वार्ता टोली र आन्दोलनरत पक्षबीचको वार्तामा सहमति जुटेको हो।
संविधानले व्यवस्था गरेको धाराभित्रै रहेर त्यहाँको आदिवासीहरूले चाहिँ त्यहाँको अधिकार चाहिँ उपभोग गर्न पाउनुपर्छ, संरक्षण गर्न पाउनुपर्छ र हाम्रो मुन्दुमी मूल्य मान्यता अनुसार चाहिँ त्यहाँको चाहिँ अब संस्कृति अनुसार त्यहाँको चाहिँ हरेक कुराहरू चाहिँ निर्माण भएर जानुपर्छ, भएर जाओस्। र यस्तो खालको चाहिँ एउटा पवित्र स्थलमा चाहिँ एउटा मुन्दुमी स्थलहरूमा यो खालको हिंसात्मक गतिविधि चाहिँ राज्यतर्फबाट पनि नहोस् भन्न चाहन्छु। यो हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
पाथीभरा केबलकारको स्टेसन लगायतका सन्दर्भमा माघ 27 गते पूर्ण वार्तामा बसी विस्तृत छलफल गर्ने समेत सहमति उल्लेख गरिएको छ। आन्दोलनका क्रममा घाइते भएकाहरूको सरकारले निशुल्क र प्रभावकारी रूपमा स्वास्थ्य उपचार गर्ने, माघ 12 गते भएको घटनाको विषयमा छानबिन गरी कानुनी कारवाही गर्ने सहमति भएको छ। त्यस्तै आन्दोलनका क्रममा थुनामा रहेका थुनुवा बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने पनि सहमति उल्लेख छ।